नमस्कार। मे 27बाट बन्द भएको अमेरिकाको स्टुडेन्ट भिसाको अब पुनः सुचारू हुने भएको छ, तर निश्चित कन्डिसन सहित हो। तपाईँहरू अमेरिकाको स्टुडेन्ट भिसामा एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने अहिलेको नयाँ पोलिसी अनुसार चाहिँ के परिवर्तन भएको छ त्यो बारेमा अपडेट रहेर मात्रै तपाईँ एप्लाई गर्नुहोला। अमेरिकाको चाहिँ विदेश मन्त्रालयले सबै विद्यार्थीहरूलाई चाहिँ सामाजिक सञ्जाल स्क्रिनिङ नियमहरू, विभिन्न नियमहरू लागेर अनि त्यो अनुसारै रुल्स फलो गरेको स्टुडेन्टलाई मात्रै भिजा ग्रान्ट गर्ने र युएसए इन्ट्री गर्ने भनेको छ। अब यो चिज तपाईँहरूलाई कहाँनिर असर गर्छ भने तपाईँहरूले आफूले जस्तै स्टुडेन्ट भिजा एप्लाई गर्दै हुनुहुन्छ भने DS-160, okay, डिबीहरू हुनुहुन्छ DS-260, green card DS-260, सबै भिजाको अनलाइन एप्लिकेसन भर्दाखेरि हामीले सामाजिक सञ्जाल प्रोफाइल नेम राखेका हुन्छौँ। अझ यसले स्पष्ट भनेको चाहिँ स्टुडेन्ट भिजाकै 160मा तपाईँले जुन जस्तै फेसबुक, इन्स्टा वा कुनै पनि सामाजिक सञ्जाल जुन चलाउनुहुन्छ त्यसमा जुन युजर आइडी छ तपाईँको प्रोफाइल नेम, त्यो चाहिँ अब तपाईँले लक गर्नु भएन। ओके, लक गर्नुभयो भने तपाईँलाई उनीहरूले सर्च गर्न पाउँदैनन् र तपाईँलाई भिजा दिँदैन, त्यो पनि ख्याल गर्नुहोला। उनीहरूले स्पष्ट भनेका छन् नियममा। अब तपाईँहरूले अब तपाईँको पोस्टहरू कस्तो हुनुपर्छ कस्तो हुनु हुँदैन त्यसको बारेमा पनि ख्याल गर्नुपर्ने हुन्छ। स्टुडेन्ट भिजाको लागि चाहिँ जसले एप्लाई गर्दै हुनुहुन्छ अमेरिका जो जुनसुकै भिजामा एप्लाई गर्दै हुनुहुन्छ युएस गभर्मेन्टको विरुद्ध, ओके, नियमभन्दा बाहिर गएर जुन तपाईँले पोलिटिकल इस्युका कुराहरू हुन्छ, ओके, अनि त्यसपछि विभिन्न टेररिस्ट एक्टिभिटीका कुराहरू हुन्छ, ओके, युएसको चाहिँ तपाईँको त्यहाँको जुन सिटिजनहरू, ओके, त्यहाँको प्रशासनका कुराहरूमा वा गभर्मेन्ट त्यहाँको कुनै पनि एगेनिस्टमा उनीहरूको विरुद्धमा बोल्नुभयो भने तपाईँहरूलाई चाहिँ भिजा उनीहरूले चाहिँ दिँदैनन्। र इनकेस तपाईँले त्यो पोस्ट युएसए इन्ट्री गर्दै गर्दाखेरि पनि इमिग्रेसन अफिसरले हेऱ्यो भने पनि तपाईँहरूलाई डिपोर्ट गर्छ, मतलब इन्ट्री गर्न दिँदैन। ओके, त्यही भएर तपाईँहरू चाहिँ यदि युएसको प्लान गर्दै हुनुहुन्छ भने सामाजिक सञ्जाल एकदम नियमपूर्वक प्रयोग गर्नुहोला। कुनै पनि भायोलेसन हुने होइन, टेरर हुने एक्टिभिटीहरू त्यहाँ वा तपाईँले इमोसनल भएर नेगेटिभ भाइब जाने खाले कम्युनिटीमा नेगेटिभ भाइब जाने खाले विगतमा हाल्नुभएको पनि छ भने त्यसलाई डिलिट गरेर तपाईँले एकदम स्वच्छ एउटा सभ्य नागरिकले कस्तो गर्नुपर्ने हुन्छ त्यही अनुसारकै मात्रै आफ्नो पोस्टहरू राख्नुहोला। र यो सँगसँगै अब जुन डिबीका साथीहरू वा ग्रिन कार्डका साथीहरू हुन्छन्, अब यो खाले न्युज सामाजिक सञ्जाल एकदम राम्ररी हामीले हेर्छौँ भनेर क्लियरली मेन्सन गर्दै गर्दाखेरि उहाँहरूको लागि छुट्टै न्युज आउँछ भन्ने त हुँदैन। तर यसरी भिजा अफिसरहरूले हेर्न थालिसकेपछि चोखो चाहिँ अब यता इमिग्रेसन भिजाको पनि पक्कै पनि हुँदैन। युएससिआइएसबाटै स्टार्टबाटै हेर्ने भन्ने कुरो आइसकेको छ। तपाईँलाई अघिल्लो भिडियोहरूमा पनि मैले भनिरहेको थिएँ। अब तपाईँहरूले डिबीका पनि साथीहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। ओके, पारिवारिक विवरणहरू छुट्या छ कि छैन, ओके, म्यारिड अनम्यारिड बच्चाहरूका कुराहरू, कहिले म्यारिड गरेछ, यस्ता कुराहरू तपाईँको इभन डेट अफ बर्थहरू पनि प्रपर छ कि छैन, डेट अफ बर्थ बाहिर पब्लिक गर्नुपर्छ भनेको होइन, यदि गर्नुभएको छ भने चाहिँ रङ गर्नु भएन। ओके, सबै चिजहरू म्यारिड डेटहरू मिस्टेक नगरिकन त्यसरी हाल्न सक्नुहुन्छ। अब तपाईँहरूले स्टुडेन्ट भिजा वा अन्य पनि युएसको भिजा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले अब आफ्नो सोसियल मिडियामा चाहिँ एउटा असल नागरिकको हिसाबले मात्रै आफ्नो तरिकाले पोस्टहरू राख्नुहोला। तपाईँहरूका विचारहरू राख्दै गर्दाखेरि युएस गभर्मेन्टको एगेनिस्टमा नराख्नुहोला र एउटा सभ्य नागरिकको परिचय दिएर तपाईँ चाहिँ आफूले आफ्नो जुन अमेरिका भिजिट गर्ने वा पढ्ने आफ्नो अधिकार चाहिँ प्राप्त गर्नुहोला। यहाँको समयको लागि विशेष धन्यवाद। नमस्कार।